हेलो नमस्ते सबैजनालाई अनि welcome back to Tall Boy Kiran channel. हामी धेरै पछि धेरै पछि धेरै पछि धेरै पछि मोबाइल तेर्साएर यसो भिडियो गर्दै हिँडिरहेछौँ। अघि नै यसो निकालेर सुरुवात गरौँला भनेको थिएँ, बिर्सिहालेछ फेरि। हामी चाहिँ आज टक्क यो चुनावी माहौलमा हाइकिङ जाने प्रोग्राममा टक्क हामी चार पाँचजना मिलेर हाइकिङ जान गइरहेका छौँ। अहिले हामी माछा पोखरीमा हालमा चाहिँ हाल भन्नुपर्दा चाहिँ सो अब यहाँबाट चाहिँ टक्क हिँडेर हाइकिङ जाने हो। मजा जिन्दगीको मजा लुट्नु पऱ्यो नि त होइन, त्यही भएर अब यो बाटो क्रस गर्नु पऱ्यो, पारी गरेर बोल्नु पऱ्यो। यहाँ हामीले बाटो क्रस गरिरहेछौँ र हामीसँग हाइकिङ जाने क्रममा एकजना हाम्रो सर हुनुहुन्छ, सुजन सर।
भ्लग हो,
भ्लग हो नि यार, अघि नै स्टार्ट गरौँ ल भने चाहिँ बिर्सेछ क्या। अब
हालिन्छ कि अलिक कन्टेन्ट बनाउँदै
अलिअलि हालिन्छ। कहाँ छिरे?
राम्रै होला नि त संस्कारहरू।
ए 50-60 छन् यार। कहाँ यहाँ चाहिँ छिरे त केटाहरू त? कहाँ छिरेको हुन्?
त्यो लायो त ऊ माथि हो सिधै
ए यार सेट। ल हामीसँग जो जो पनि जोडिनु भइरहेछ, हाम्रो एकजना मित्र चाहिँ पछाडि हुनुहुन्छ। सो यसो घुम्दै मिलाएर टाइम भएको बेलामा फुर्सदमा चल निकाल। सही। ल अहिले हामी के के गर्छौँ, कहाँ कहाँ जान्छौँ, के के खान्छौँ सब देखाउनेवाला छौँ। राम्रोसँग हेर्नु होला अन्तिमसँग भिडियो, अन्तिमसम्म ड्याम पारामा। ल सही। ल हाम्रो चाहिँ बिहान यसो अलिअलि खानासाना नखाइकन आउनुभएको साथीहरूले चाहिँ यहाँ यसो खानासाना खाने कुरो छ। अब के के खान्छौँ त्यो पनि हामी देखाउनेवाला छौँ आज। जे पनि देखाइदिने यहाँ नि सबै देखाउने। ल सही। हाम्रो सरहरूसँग अब एउटा सानो छोटो इन्ट्रोडक्स हुन्छ सबैजनाको, अनि फेरि सुरुवात हुन्छ है।
खाइएन बिहानै खाना राजा।
ल यता हुनुहुन्छ हाम्रो भाइरल पन्त राजा सर, सबैले चिन्नुभयो होला, धेरै आउनुभएको छ मेरो भ्लगमा। अनि यता हुनुहुन्छ हाम्रो योगेन्द्र सर, हो सही हो। यता हुनुहुन्छ हाम्रो सुजन सर। ल हामी तिनजना चाहिँ चारजना भेटघाट भइसकेका छौँ र अब हाम्रो एकजना जगत सर हो, हेर्दै गर्नु होला। धन्यवाद। ल हामी चाहिँ खानासाना खाएर टक्क निस्किसकेका छौँ। अब यहाँ एकजना साथी सर हुनुहुन्छ हाम्रो, उहाँलाई रोक्ने क्रममा हो हामी चाहिँ। हामी अहिले देखाउला भनेको सुट गर्ने बिर्सेछ यार खानाको चक्करमा।
हामीलाई यस्तो सुन्यो भने जलन हुन्छ।
अब ल्याम ल्याम खाइयो होइन सल्ली
हामीले भात खायौँ होइन, उहाँले चाहिँ चिया खायो, खाना चाहिँ खायो है।
खायो।
अब यति छ। अब हामीले यहाँनिर आफ्नो खानासाना खाइसकेपछिको यात्रा भनेको अब यता देखाइदियो त
अब देखाउने अहिले बाटोमा देखाउँदै जाने हो।
22 धारातिर हो अब होइन। त्यहाँबाट हामी माथि चढ्ने हो।
एकजना आउनु, हाम्रो एकजना टोली आउन बाँकी छ।
अब तिनजना आउँदैछ, अब यहाँ चारजना यहाँ छ, हामी टोटल सातजना छौँ।
अब तिनजना सही हो। ल हामी अहिले हेरौँला है त, भेटौँ। ल साथीहरू, हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ, जङ्गलको यात्रा। तिन चारजना साथीहरू चाहिँ अगाडि जानुभएछ भन्ने कुरो आयो भर्खर, त्यही भएर हामी अब यात्रा अगाडि बढ्दैछ।
हामी अहिले यता के अरे यता यो जङ्गलको बाटो हिँड्दैछ हामी यहाँ गोलढुङ्गा जाने बाटोतिर।
के हो यो?
फेरि त्यसपछि हामी यो जङ्गलबाट फर्किसकेपछि एउटा टिकट काट्ने ठाउँ आउँछ, मेन जिरो पोइन्ट। त्यहाँबाट हामी टिकट काटेर फेरि हाइकिङ चढ्छौँ,
त्यहाँबाट अनि फेरि हामी पछि त्यहाँपछि फेरि थप यात्रा, हाम्रो अझै कठिन यात्राहरू सुरु हुन्छ।
सुरु हुन्छ हाम्रो यात्रा।
ल
त अहिले भर्खर भर्खरै सुरु भयो। अब जब हामीले टिकट काटिसकेपछि हामी 2 घन्टा नन स्टप क्याब क्याब हिँड्नुपर्छ आएको छौँ।
नन स्टप हिँड्नुपर्छ, तर यहाँ टिप्पर हिँड्दाखेरि हावाले चाहिँ अलिकति भित्तामा लगेर टाँसिदिने हो कि भन्ने समस्या आइरहेको छ कि।
आजभोलि टिप्परले धेरै ठोक्ने समस्या आइरहेछ होइन। टिप्पर ड्राइभरहरू धेरै मात्तिएको जस्तो देखिरहेछ।
अलिकति अब यो जाडोसँगै सकिएपछि, अब गर्मी लागेपछि
हाई गर न मुजी, हाई छ। हो,
अलिकति गर्मी लागेपछि अलिकति दुब्लो दुब्लो फिल हुँदैछ होइन। ज्याकेट लुगाले चाहिँ त्यस्तो हुँदो रहेछ।
आफूलाई त्यस्तो महसुस लाग्छ कि लाग्दैन तपाईँहरू पनि त्यहाँ भन्नु।
अनि भन्नु होला होइन। अनि टिप्परले चाहिँ यहाँ होइन अलिकति सनक्क गर्दाखेरि भित्तामा लगेर स्याट्ट टाँसिदिने हो कि भन्ने अलिकति टेन्सन परिरहेछ।
हामीलाई मात्र हो कि
धेरै होइन, ठिक छ, अब हामी जोगेर जान्छौँ।
अलिअलि हो।
ठिक छ, हेर्दै गर्नुपर्छ। टाँस्यो भने पनि देखाउँछौँ हामी, नटाँसे पनि देखाउँछौँ।
टाँसियो भने हामी भित्तामा पोस्टर बनाएर देखाउँछौँ,
देखाउने हो, टाँसिएपछि त झन् मजा आउँछ नि त यार, अलिकति भाइरल जान्छ टाँसिएको त।
भाइरल हुन्छ।
ल सही हो, हेर्दै गरौँ होला हामी। अब
यो भनेको राष्ट्रिय निकुञ्ज इलाका हो।
यो हाम्रो माथि सब जङ्गल जति राष्ट्रिय निकुञ्ज है। अब
यो राष्ट्रिय निकुञ्जमा तथा आउनु मिल्दैन।
थाहा भएकै हो,
आर्मीका कुडाहरू छ, सानो साना क्याम्पहरूलाई फेरि ठोक्छ त्यहाँ गयो भने।
ठोक्छ ठोक्छ। ल हामी अब 0 पोइन्टबाट जोडिनेवाला छौँ, हेर्दै गर्नु होला धासुपारामा। हस् त, धन्यवाद।
ओके,
प्रकृति संरक्षणमा नेपाली सेना हाम्रो यो रहेको छ। हाम्रो माथि जाने गेट हो कि जस्तो लागेको छ। यहाँ यस्तो छ, कहाँ हो हामी कन्फर्म छौँ यार, अझै अगाडि होला जस्तो लाग्यो। हाम्रो गाडी आएछ यहाँ, यस्तो छ। यता चाहिँ अब देखाउन मिल्दैन होला सायद, म देखाउँदिनँ, हाम्रै उसको लागि हो यो। हाम्रो तिन चारजना साथीहरू चाहिँ खै के हो, बाटो साटो बिर्सेर हो कि के हो, झुकिरहनु भएको छ। हाम्रो एकजना यहाँ हुनुहुन्छ, दुईजना यहीँ हुनुहुन्छ र हाम्रो तिनजना, अझै तिनजना चाहियो। तिनजना कहाँ हुनुहुन्छ के हुनुहुन्छ थाहा छैन। ल हामी भेटेपछि अब यहाँबाट टिकट काटेर हामी माथि गएपछि माथि नै भेट्नु होला। हस् त, धन्यवाद। हामी चाहिँ फाइनल्ली टिकट सिकट काटेर सबैजना
यहाँबाट
अब हामी जामाचो पैदल यात्रा मार्ग भनेर चाहिँ यहाँ छ, लेखाएको रहेछ।
पैदल लेखेको रहेछ,
हामी हिँड्दैछौँ। अब हामी फर्स्ट खुड्किला चढियो है।
हुने रहेछ।
यतापट्टि देख्न सक्नुहुन्छ सबै यहाँ के के पाइन्छ भनेर यहाँ सब मेन्सन गरेको छ। यहाँबाट टक्क टिकट काट्ने अनि सरर चढ्ने
100 रुपियाँ चढ्ने
है त, कुरा त्यही हो, बुझे भएको। अब यहाँ खासै चेकिङ भएन, माथि गएर के हुने हो थाहा छैन, त्यही पनि चेकिङ भएर पनि हाम्रो केही छैन सामानहरू, हामी त्यस्तो काम गर्दैनौँ साथीभाइहरू।
चेकिङ हुने हो, खालि बम मात्र हो एउटा।
हाम्रो फेरि आर्मी सब्सक्राइबरहरू पनि हुनुहुन्छ क्या, त्यस्तो नभनौँ न मलाई। अघिल्लोचोटि यो दारीवाला मान्छेलाई देख्नुभयो भने यहाँ ब्यान गरिदिनु होला, अरू त्यही है त। र साथीहरू पछाडि बिस्तारै बिस्तारै आउने क्रममा हुनुहुन्छ, जोडिने क्रम जारी छ। त्यो भएकाले हामी my God
जङ्गलको बाटो
जङ्गलको बाटो लड्दै पड्दै अब हामी यसै गरी हिँड्छौँ र हिँडेको भ्लग अलिअलि खिच्छौँ। सो मजा आयो भने हेर्दै जानु होला, मजा आएन भने बिचमै छोडेर नजानु होला, अन्तिमसम्म साथ दिनु होला,
फेरि राम्रोसँग हेर्नु होला, फेरि तपाईँको आँखाले चाहिँ नराम्रो देख्यो होला, झन् फेरि मजा आउँछ।
राम्रोसँग मिलाएर हेर्नु ल। हो त्यही अहिलेलाई यसलाई यस्तो झिकौँ टक्क, अलिकति क्वालिटी। कति
कति? आमामा,
4 किलोमिटर त अब म मात्रै हिँड्यो भने चाहिँ आधी घन्टामा पुग्न सक्छु अलिकति।
2 घन्टा 1 घन्टा 4 किलोमिटर 3 घन्टा कसरी लाग्छ? लाग्दैन, लाग्दैन, त्यत्तिकै भन्छन् यार, खालि आउन जान सकिन्छ 4 घन्टा।
त्यो नहिँड्ने मान्छेलाई हो कि हो।
8, 10 7-8 किलोमिटर यार, हामी 1 घन्टामा हिँड्छौँ यार।
त्यस्तो कुराहरू मेरो भ्लग अगाडि नबोल्नु होला, अघिल्लो दिन सबलाई भेट्नु भएको छ होला।
ल्याउ म चस्मा देऊ।
योगेन्द्र सरलाई पनि अघिल्लोचोटिदेखि ब्यान्ड है, अब यहाँ सबलाई ब्यान्ड हो। यहाँ के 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 भनिरहन् सबै ब्यान्ड हो यहाँ। ल सही हो साथीहरू, हेर्दै जाउँ, यस्तै हो। ल सबैले तेर्साउने अनि मैले चाहिँ राख्ने गोजीभित्र यस्तो हुन्छ।
लभली आउँछ म
कहाँको नियम हो यो?
भरे क्यामेरामा आउँदैन त लभली
कहाँको नियम हो यस्तो यो?
कुन चाहिने?
जुङ्गे मुला एक्लै एक्लै भिडियो बनाउने नमिल्ने।
मेरो धेरै लामो हुँदैन नि त, थोरै हो।
ल साथीहरू फर्स्ट हामी यस्तो जङ्गल छ यहाँ घना, आफै हेर्न काम लाग्छ यार बुढेसकालमा यस्तो भ्लगहरू। टक्क छोराछोरीलाई देखाउँदै ल हेर तेरो बाउ पहिला एक जमानामा जामाचो घुम्न गएको थियो भनेर टक्क।
सानो बोका साथी हो।
सही ओर्लिँदाखेरि त मजा आउँदो रहेछ है। आम्मा बा, यस्तो छ माथि चाहिँ धुलो सुलो रहेछ यहाँ, चितुवा लाग्ने ठाउँ रहेछ खासमा चाहिँ। तर हाम्रो एउटा चितुवा चाहिँ यहाँ अगाडि चस्मा लाएर दारी सारी पालेर छ। ल सही हो सही हो। के छ सर, कस्तो भइरहेछ नि हाम्रो ट्रिप? वाउ, के छ दाइ?
प्राइड।
ल सही हो सही हो सही हो। ल ल हामीले चाहिँ लगभग लगभग 1 किलोमिटर यात्रा पार गऱ्यौँ होला र हामीसँग अझै फुल जोस छ। अब फर्किँदाखेरि यो जोस हुन्छ हुँदैन हेरौँ। सही दामी पारामा। ल हेलो, डबल है डबल।
हेलो हेलो हेलो।
ल सही
अहिले जोस आए जस्तो छ पाल्लो आएर।
सेतो आयो, तेर्सो आयो।
ए सानो त सक्दैन कि कसै।
ल सही
अहिले सर्ट सर्ट हिँड्छ यार।
ल सही हो सही हो।
कति हो र के हाल्ने यार, भातमा त थपी थपी खा भन्दै थियो यस्तो कारवाही गर्नु खान।
बढी भात हालिदियो भने यार तिमीलाई मैले।
ल दामी पारामा। यस्तो छ, यस्तो डाँडातिर चाहिँ अलिकति चेकिङ हो यता, ठिकै छ, हामीलाई केही छैन। पन्थलाई चाहिँ अलिकति चेकिङ गर्नुपर्छ है राम्रैसँग, उसले फेरि अलिक गडबड गरेछ, मलाई थाहा छ। यहाँ चाहिँ यस्तो छ दामी पारामा पन्तसँग छ ticket.
टिकट कोसँग छ? टिकट देखाउनु पर्छ अरे।
यहाँ हामी आएको छैन कि
Please show your document here, कृपया यहाँ आफ्नो डकुमेन्ट देखाउनु होला। हस् त, धन्यवाद।
सबैजना आउनुपर्छ नि उ टिकाउनु टिपाउनु नम्बर,
ल मामा
घरको नम्बर टिपाउनु पर्छ अरे नि त।
यस्तो दामी छ,
अझै 3200 मिटर छ अरे यहाँ।
केही छैन केही छैन गाइज।
800 मिटर हिँड्ने, एक छेउ त हिँड्ने थियो भर्खरै।
ल सही हो, यस्तो छ दामी।
4 भाग हिँड्नु बाँकी छ।
हेर यो म जी किरण हे, तपाईँ देख्न सक्नुहुन्छ।
ठाडो नबोलिकन तेर्सो तेर्सो।
ठाडोमा बना ए तेर्सोमै हो।
अँ यार
ल ल ल यतिका
के छ, ठिक छ नि पन्त सर?
एकदम बवाल,
दामी छ है, मजा आइरहेको छ, खतरा
एकदम मजा, मजाको त कुरै छोडिदियो, बवाल मजा हो।
बवालको डबल मजा, दामी पारा।
हो हो फुल्ली मजा। केटाहरू उता, हामी यता। ल
होइन सलग यता उता।
म चाहिँ हामी यता छौँ।
ल हामी यता छौँ, यता उता जङ्गल छ, हामी बिचमा हिँडिरहेको छौँ।
हामी यता, यता सब जङ्गल हो।
सर दामी पारामा मजा आइरहेको छ, मजा।
उता आएर फुच्ची फाच्चीहरू, मजा मजा।
ल यिनीहरू ल हाम्रो यस्तो फोटोसुटहरू भइरहेछ। अनि हिँडेको चाहिँ यहाँ फोटो यसो भिडियो सिडियो भइरहेछ, दामी पारामा।
1 2 3 स्टार्ट गो। हाम्रो अहिलेको
मोबाइल समाते हेर न त्यसको मोबाइल यस्तो भएर बसेको छ।
कति मिनटको भिडियो हो?
जति बनाउन मन लाग्छ बनाउनुहोस् है तपाईँ।
ल हाम्रो हिरोहरू चाहिँ यहाँ टक्कसँगले सवारी भइसक्नु भएको छ।
अब घोडामा हो।
हेर्नुहोस्, रमाइलो नै गर्नुपर्छ नि त, इन्टरटेनमेन्ट। ल हेर्नु त खतरा आएर ल।
ल सही हो मालिक, थोडा गल्ती हो गया।
इतिहासमा मेरो पाले पनि आयो कि सबैभन्दा अगाडि आएँ म।
सही हो दाइ, अब तपाईँ अगाडि हो। ल दाइलाई उछिनेर कोही अगाडि नजाने है त, त्यो भएपछि कुरो मिल्छ क्या।
दाइको स्पिडमा हिँड्ने,
अँ दाइको स्पिडमा हिँड्ने मजा आउँछ क्या। अनि चाहिँ
स्पिड अलिक कमै भएको हो।
यस्तो दामी ठाउँ छ साथीहरू।
यो बत्ती यार कहिले पुग्ने, अलिक चाँडो चाँडो हिँड्नुपर्ने हो क्या।
आइफोन 40C भएको चाहिँ यस्तो फाइदा हुँदो रहेछ कि, गाह्रो छ यार। तर बवाल रहेछ क्या यसमा कसम। यस्तो पारामा लक्का जवान।
どういたしまして。
त्यस्तो भनेको चाहिँ आफूले चाहिँ के कुरा ठिक हो, म यो गर्न सक्छु
はい
अँ
भनेको चाहिँ मात्रै भन्नुपर्छ।
はい、少しわかりました。
लाइक
はい
वा
टिचरले स्टुडेन्टलाई भन्न मिल्यो,
はい
ल
आमा बाउले छोराछोरीलाई भन्न मिल्यो,
मिल्यो। ल
अरू भन्न मिल्दैन। खासै आउँदैन होइन। ठिक छ ठिक छ, यति हो म तेरो लागि गर्न सक्छु, नर्मल भने जस्तो अवस्था भन्ने दुईटा मासी भन्यो भने अलिकति भन्न मिल्यो।
はいはい。
शान्त भयो त यार सबजना।
とても面白いね。
जस्तै हामीले भाइलाई
अरे
ओ बेटा
मङ्गल मङ्गल मङ्गल
हामीले भाइलाई पैसा पठाइदिँदा भाइले अलिकति माथि भन्नु।
ल सही हो, दामी भयो।
ज्यानै परेवा ज्यानै।
यहाँनिर छ अलि माथि गएर
केटाहरूको हिँड्यो भने त कतिलाई छोड्छ छोड्छ नि। यो त अहिलेसम्म भने कति मिनटको भ्लग बनाउनु हो?
मेरो त 1 घन्टाको नि हुनसक्छ आज सर। अब धेरै पछि बल्ल बल्ल भ्लग बनाए सही हो। धेरै पछि यसो अब निकालिएछ क्यामेरा, बनाइदिउँ न त के सर होइन।
के छ त?
हाम्रो दाइले चाहिँ अगाडि लाउनु पर्ने हो भनेको, केटाहरू सब घोडा घोडा छन्।
होइन ठिक छ,
अब त्यो दारीवाला त झन् आमामामा।
म बिस्तारै हिँड्ने केटाहरू बिस्तारै हिँड्छ।
हेलो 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 जगत ताबाको सुमास का सुमास का ताबाको सुमास का माता।
अब त ओर्लिँदैन यहाँ, यस्तो बाँदरकै गुना।
ए अरे सुजन, ओ भाइ के गर एक्लो बोल्नु पर्दैन भने म
थोडा धेरै चल भाइ साहब।
तर भएन यार, केटाहरूको यो घुम्न आयो भएन क्या, एक्लै एक्लै हिँडेका छन्।
त्यो दारीवालाको चाहिँ अलिकति अहिले दारी अलि मुछार्न बाँकी छ है त्यहाँ।
बिस्तारै सबैजना ग्रुपमा जानु, रमाइलो गर्नु, त्यो पो मजा हो त नि।
अगाडि पनि एडजस्ट हुन सक्छु, पछाडि पनि हुन सक्छु है। फेरि
हस् हस् दाइ हस्।
एक्लै आउने हो भने त ऊ त्यसरी आउने हो, ऊ
ओ यहीँ
जोडी लिएर टक्क बेला बेला बोक्दै भनेर भन्नु नमिल्ने, अलिकति हल्का।
बेस्ट हो।
दर्शना पहिला पठाएर घुम्न आएको मान्छे म।
पुलिस सोद्धा परेको हो त्यो के हो?
तर पानी पर्छ यार। ओ दोस्त,
हाम्रो पुर्खाहरू चाहिँ त्यो माथि माथि बसेर यसो हामीलाई स्वागत गर्दै हुनु नि।
पर्छ नि त, होइन त्यो हिउँ पर्न लाग्यो क्या, पानी पर्न लाग्यो।
पर्न पाए त क्या
ए भाइ हिउँ परिदिएको भए त
चिसो गर्दै हिउँ खेल्दै आउने हो।
आइज ल दोस्त,
ऊ आयो साथी,
ओइ दोस्त ल ल आइज ले ओइ ले।
कुत्तु कुत्तु आहा
यहीँ छोडिदियो, अहिले आइहाल्छ, यहाँ राखौँ आउँछ है। यसले ले आइज खान, यहाँ छ है खानु। पछि
डरायो कि।
हाम्रो किरण सोल्टी त्यो यसको युट्युब च्यानल छ टल बोय किरण, तपाईँले गएर सर्च गरेर हेर्न सक्नुहुन्छ होइन।
मजा आइरहेको छ एकदम।
एकदम मजाले हाइटी बोय हो।
आइरहेको छैन
काम
उता योगेन सर, उता जगदीश सर, हाम्रा सरहरू उता माथितिर छन् होइन, पुरा सगरमाथा चढ्ने हुन् होइन।
मेरो 14 थियो है।
मेरो त्यो घरमै छुट्यो।
मेरो त भाइ बुढी लगेर मान्छे पहेँलो पहेँलो भागिदिइहाल्यो।
मेरो तल मामाले सुहाइदियो, लानु पाउँदैन भनेर।
मैले फेरि किन्नै भ्याए होइन कि यार, टाइम नपुगेर।
ओ भाइ राजा छिटो आउन छिटो।
किन होइन तिमी
यस्तो नासुपारामा खै अनि हाम्रो सुजन ले ले ले
भने जस्तो ठाउँ चाहिँ नरहेछ, माथि कस्तो छ थाहा छैन।
माथि नि यस्तै टुक्क यस्तै हो र
तर योभन्दा त मायाको कसम त्यो गोकर्णेश्वरको डाँडामा मुजी बियर र पड्डी तास लगाएर गयो नि किल हुन्छ नि।
सही सही हो, मजा आइरहेको छ, मजा लिनुपर्छ होइन।
त्यो माथि त्यो टपमा बसौँ।
घुम्न पाइहाल्छ त्यो। यस्तो
आफै सेकुवा बनाउनु पनि पाइने।
नेपाली।
2x2 रहेछ त, कहाँ 1x2 छ? बाउछोरी रहेछन्।
के को बाउसरी हुनु?
अन्त मुजी सुगर ड्याडीहरू होला नि तिनीहरू।
मैले यो धान
यहाँ त माथि बल ल्याएर बलसल खेल्न पाए मजा आउँछ क्रिकेट यार।
क्रिकेट होला त यार।
ए भइहाल्छ नि यहाँ केटाहरूलाई फिल्डिङ राख्ने
बल गयो भने एउटा
भइहाल्छ राजा, यसो बल रुखमा लागेर रोकिहाल्छ।
गएपछि नुवाकोट ठिक छ।
नगरकोट त पुगेन होइन टाढै
ल 2 किलोमिटर भर्खर।
त्यहाँ आयो फेरि
तर त यस्ता यस्ता खेला पर्छ नि जहिले।
त्यस्तो भन्न मिल्दैन। जगत बिचरा 12 वर्षदेखि
2 किलोमिटरसम्मको यात्रा पार गरिसकेका छौँ हामीले। कस्तो अनुभव भइरहेछ यहाँ?
एकदम राम्रो अनुभव छ होइन, एकदम चिल, मौसम पनि एकदम साथ दिएको छ,
फोन गरेर ल है केटाहरू खाना बनाऊ भनेर
केटाहरूले खाना मिठो बनाउँदैन नि त।
एकदम साथीहरूको साथमा झन् रमाइलो भएको छ।
खाना त मान्छे मात्र बनाउँछ।
सही हो गाइस, 2 किलोमिटरको यात्रा तय गरिएको छ। कस्तो लागिरहेको छ?
1.5 किलोमिटर मात्रै छ अब।
अब 1 किलोमिटर बाँकी छ।
हामीलाई
2 होला।
ए 2 किलोमिटर छ है करिब, पुग्छ हामी इजिली, भेरी
चिनचिनका इतै देश
सही, ल सही हो
नर्मल। दाउरा लिन जान्थ्यो योभन्दा टाढा हामी गाउँतिर हुँदा, अहिले त
बल्ल शरीर
है, भारी बोकेर हिँडिन्थ्यो होइन।
बल्ल शरीरमा चाहिँ चिसो पस्यो कि अब केही हुन्छ कि।
ल सही,
ए पसलहरू खै त कहाँ हो पसल भने?
पसल छैन सर,
पसल छैन भने त ल्यायो नि त।
ऊ त्यहाँ आइसक्यो पसल।
आइपुग्यो
आयो आयो आयो
ए
पसल होइन, चेकिङ हो।
त्यो दोकान हो, त्यो पसल होइन।
दोकान
दोकान।
पसल के
आयो।
बुझाउनु नै फेरि त यार।
हल्ला गर्ने हल्ला गर्ने केटाहरू है, हल्ला गर्ने है फेरि त्यहाँ मात्र जिपतिर हाल्ला है।
अरू बैतडी हो। आँखाको जग्गाको बाइक।
फाइनल दोकान आयो भन्ने कुरो छ यहाँ पछाडिबाट चाहिँ हल्ला। अब के छ हेरौँ, त्यहाँ गएर थाहा हुन्छ।
म पनि भिडियो बनाउँछु यार
दोकान हो कि के हो, कान हो कि दोकान हो, त्यहाँ गएर थाहा हुन्छ।
हुन्छ, सबै पश्चिमा
दोकान आयो के, चिया खाने हो अब,
सही हो, खाने हो,
चाया खाने हो अब।
जानुपर्ने त्यो जानु त होइन।
चाय गरम।
के को
सही।
अगाडिको दो चाहिँ हट्यो कि फेरि एक्कासी,
ला
कान मात्रै भयो, कान मात्रै भयो।
त्यही त भन्दै थिएँ, दोकान हो कि कान मात्रै हो।
ओ आयो घोडा खिच्ने दोकान आयो भनेको दो हटेछ, कान मात्रै छ यहाँनिर।
बिसाउने ठाउँ रहेछ यो चाहिँ, दोकान होइन रहेछ साथीहरू। हामी झुक्क्यौँ, तर केही छैन, यस्तो बस्ने ठाउँ छ।
पसलको प हटेर सल मात्रै
अब देखाउँछु म हजुर।
बस्ने हो नि, कहाँभित्र बसिरहेको
आपतकालीन सम्पर्क नम्बरहरू, यहाँ केही आपद विपद पऱ्यो भने सम्पर्क गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद। यहाँ चाहिँ हल्का खुल्ला, यहाँ चाहिँ यसो खाना नास्ता चल्दैछ, पिकनिक हो कि, दामी भ्यू देखिरहेछ।
त्यहाँ को ठाउँ हो? स्वयम्भू।
तर आइफोन भएर चाहिँ अलिकति क्वालिटी लो आइरहेछ कि समस्या।
चारजना
फोटो हान्नु, फोटो
मलाई नि भोक लागिरहेको थियो।
फोटो हान्नु।
फोटो होइन भिडियो हो, फोटा सोटा त्यस्तै हो साथी, छोडिदेऊ।
फोटो राम्रो आउला जस्तो छ है केटाहरू।
ल जगत पहिला कसको?
सबै एउटा ग्रुप।
खाएको फोहोर तल लैजान सकिँदैन भने यसरी नखाँदौँ गाइस, प्लिज है, यस्तो काम नगर्नुहोस् तपाईँहरू। खाएको फोहोर चाहिँ आफूले खाएको आफैले तल लगेर राख्ने भनेको हाम्रो सार्वजनिक सम्पत्ति हो। यसरी फोहोरहरू नगरिदिनु होला प्लिज। यो त भएन नि त यार, यो त अति भयो त, सब बोतलै बोतल परेको छ यार, जहाँ चेपचाप हो त्यहीँ खाँदिएको छ।
ओए नानी
खुट्टाले हिँड्दै हिँड्दैन के।
के हो
त्यस्तो भए त म उडाएर सिधै काठमाडौँ बस्थेँ।
के छ गाइस, के छ?
के हुनु
टाउको
चिल छ भाइ, चिल छ यहाँ त।
आर्मीले चेकिङमा सोध्यो कि कतिजना केटी बोकेका छौ, म निशब्द भएँ। माथि आफै बुझ्नु।
यस्तो यस्तो बोक्दो रहेछ नि यहाँ।
यस्तो यस्तो बोक्दो रहेछन्, त्यही भएर त सोधेको रहेछ दाइले
यो फटा मान्छे, यो दारीवालालाई चाहिँ उहीँ तलै राख्नुपर्ने हो कि अलिकति
एउटा मिलाएर राखिदियो, कोही बात छैन।
ल राजा
त्यो नि स्वीकार छ।
के कि माथि हो?
बुझ्यौ त्यही हो नि।
अर्कोले बुझ्छ कि अगाडि पनि
मेस्सी।
छ र उता
छ जस्तै लाग्यो मलाई त। ल फाइनली हामी डेस्टिनेसनमा पुग्न पुग्न लागेका छौँ। के छ दाइ, अनि यहाँसम्मको अनुभव कस्तो भयो तपाईँलाई? बबाल
एकदम बाँकी छ अहिले, सास नै फुलेछ, थोरै बोल्न गाह्रो छ, पछि रेस्ट गरेर बिस्तारै भनौँला।
ओके छ त,
तर फुल इन्जोय गरियो त्यो हल्लाबाट माथि आउँदा शान्त भएको छ मन।
सही हो, यही हो जस्तो छ यार अन्तिमै। ठिक छ,
यस्तो बस्ने नि बोकेर लिनु पर्छ क्या।
यस्तो रहेछ माथि भ्यू पोइन्ट हो कि के हो,
अँ भ्यू पोइन्ट।
यता गाडी साडी पनि आउने रहेछ यार।
ओमे नानी
ए रुको यार, कहाँ गएको माथि?
रुको जरा सबर करो। थाकेर शिथिल भएको अवस्था हाम्रो गाइसहरू।
यसो तर के हो यहाँ?
ओ My God, तुवालो लागेछ नि त।
ला बाकै धेरै माथि त आएको रहन्छौँ।
छैन धेरै त
यहीँ देखिन्छ घरहरू,
तुवालोले बिगारेकै कुरो।
केही नदेखिँदो रहेछ।
त्यही भनेको। अब माथि जाऊँ
पहिला मन्दिरको दर्शन
हुन्थ्यो है, घर आऊँ कि जाऊँ न त घर आऊँ। अनि
माथि के गर्ने हो?
यो यहाँ भिडियो सिडियो बनाउनु मिल्छ मिल्दैन थाहा छैन, मैले यतिमै एन्ड गरिदिएँ। यहाँ चाहिँ यस्तो छ दामी पाराको भन्ने बुझिउनु पऱ्यो होइन हामी।
अझ राम्रो थियो यो, केही नदेखिने भएको ऊ अर्को डाँडोहरू के यस्तो देखिन्छ नि भ्यू होइन,
त्यही भनेको आम्मा
अलिअलि देखिएछ यता।
सोलिड छ आम्मा। क्या भित्रभित्र मजाले बसेको कि है, बस्ती दामी देखिदिने क्या। तुवालो अब अभागी भएर भन्ने बुझ्यो साथीहरू, हामी चाहिँ तुवालो लागेको छ, अलिक केही देखिँदैन खास चाहिँ। माथि मोबाइलको क्वालिटी एकदम दामी छ भन्दा नि हुन्छ, अब नदामी भयो भने के गर्ने, यस्तै छ होइन। यस्तो पूजासुजा जाउँ। ल सही, माथिको डाँडामा सरर हामी आइसकेका छौँ। यहाँ चाहिँ तुवालो लागेर हल्का अलिकति भ्यू अलिक कम देखिने अवस्था छ, आँखाले मात्रै देखिन्छ। त्यो भएकोले हामी जे छ चिसोमा हेर्छौँ, रमाउँछौँ, चिसो हावा खान्छौँ।
हुन्छ, खै फोन एउटा दिनु।
अब पानी सानी खाइयो, केही खान्छौँ अरू। पन्त सोल्टी के लागिरहेछ?
अब के खाने यतातिर, अब त्यही हो खाने भनेकै अब भिरावाला त हो।
पानी हो। ल सही हो, हावा चल्दैछ, अलिअलि चिसो हुँदो रहेछ माथि चाहिँ, बाटोमा गर्मी। के छ दादा,
ठिक छ हजुर,
कस्तो भयो नि यात्रा हाम्रो यहाँसम्मको?
यस रमाइलो भयो। काठमाडौँदेखि नजिकको ठाउँमा साथीहरूसँग ग्यादरिङ गर्नको लागि या टाइम स्पेन्ड गर्नको लागि चाहिँ आउनुपर्ने ठाउँ रहेछ।
के साह्रो शरीफ
सही हो।
हामीलाई चाहिँ एकदमै राम्रो लाग्यो।
भएको हो?
के छ दादा, के छ?
तपाईँहरूको इच्छुक हुनुहुन्छ है त।
ल सही हो, सही हो।
तल जाऊँ न यार, उहाँ
अहिले एकछिन होला बस, उकालो फेरि कति आउनु, अब तल झर्दाखेरि जाउँला।
अब त त्यो त तल झर्दाखेरि हो कि। ल सही हो, दामी मजा आयो।
उयो यो
सही हो, हेर्दै गरौँ है त।
आउँदैन कि
हाम्रो चटपट आइसकेको छ यहाँ, चटपट झटपट सबैजना सही मिलेर चटपट छटपट
पानी खाऊँ।
जुत्ता खोल्नु ल्यायो।
है त। ल अब चाहिँ हामी यसो चटपट चटपट चिया सिया खाएर हामी लाग्यौँ बाटो ओह्राली लाग्यौँ। यस्तो छ यहाँ चाहिँ अलिक तुवालो लाग्यो। तल फोटो खिच्ने ठाउँ रहेछ क्या अरे, के हो यो, यहाँ टेन्सन छ त यहाँ त। माहौल गरौँ, मजा आयो साथीहरू। अब हामी तल झर्दैछौँ, ओह्राली लागिसकेछौँ हामी। अब यहाँबाट यस्तो दामी छ यहाँ चाहिँ, तर अलि तुवालो नलाग्ने बेलामा चाहिँ ठिक हो, तुवालो लागेको बेलामा चाहिँ अलिकति भ्यूहरू देखिनलाई अलिक गाह्रो मान्ने रहेछ। त्यही पनि ठिकै छ, आँखाले त देखिहालिन्छ राम्रोसँगले, मोबाइलबाट अलिक देखाउन गाह्रो पर्छ, त्यति मात्रै हो टेन्सनको विषय भनेको। माथि चिसो चिसो, बाटोमा चाहिँ गर्मी गर्मी टाइपको, दामी मजा। सही। तेरा इश्क इश्क तेरा नाम, तेरा नाम, तेरा नाम। ल सही हो, हाम्रो सरहरू चाहिँ फोटो खिच्दै हुनुहुन्छ र यहाँबाट हामी एकलट अब भ्यू हेर्छौँ अनि भ्लगको पनि इन्डिङ गर्नुपर्छ।
यस्तो ठाउँमा त शाहरुखको पोज दिने हो।
अब ल दिउँ न त, दिउँ के छ?
ल भिडियो है
ए भिडियो ओके छ,
खुट्टाको यहाँबाट पछाडि मान्छे।
दामी हो। ल फेरि एकलट। ओहो त्यो त झर्ने अवस्थामा रहेछ नि त।
उता टियु देखिरहेको छ।
तर यार यो राम्रै आएको छ यार।
उ त्यो टियु ग्राउन्ड हो हजुर, उ त्यो टियु ग्राउन्ड
को खै थाहा छैन हो।
होइन, कहाँको टियु ग्राउन्ड हुन्छ त?
यस्तो छ, तुवालो सुवालो छ, चिसो चिसो अलिअलि चिसो हावाले हानेको।
म त टियु ग्राउन्ड जस्तो देखिरहेको यार यहाँबाट हेर्दा त यार।
त्यो त उसो एपिएफको हो त्यो त।
उता ओइ राजा, ऊ त्यहाँ चाहिँ फोटो आउँछ होला।
त्यहाँ जाऊ।
फोटो त यहाँ पनि आउँछ तर राम्रो आउँदैन।
एफएफको ग्राउन्ड। ल तिमी त छौ क्या, मैले देखिरहेको छु यार।
मुत्दाखेरि के पातो लाग्दैन नि?
बाटो खै त्यो यहाँबाट उचाल्ने है?
उनो जाने बाटो होइन।
ल सही हो, दामी पारामा। अब चाहिँ हामी अन्तिम अन्तिम अवस्थामा छौँ। हाम्रो सरहरू फोटो खिच्ने अवस्थामा हुनुहुन्छ सबैजना तल। अनि म चाहिँ अब भ्लगको इन्डिङ गरौँ भनेर चिसो चिसो हावाले हानेको खै त कान्छी माया गर्न जाने
राजा तिमी अलिक पछाडि जाऊ त।
यस्तो भिड छ, दाजुहरू फोटो खिच्दै सर दामी पारामा चिसो चिसो हावाले मजाले हानेको छ है। तुवालो लागेर केही पनि देखिएको छैन। हाम्रो चाहिँ मेरो चाहिँ फेरि 14C भएर चाहिँ अलिकति क्वालिटी लो आइरहेछ, त्यही भएर अब हामी भ्लगको इन्डिङ।
तिमी उभियौ न।
ओ my God, ल फोटोको पोजहरू म त एकछिन अनि। ओ my God,
भएन राजा, खुट्टा दुख्यो यार। भएन क्या, भएन।
खुट्टै टेक्नु पऱ्यो क्या तल।
तर भए चाहिँ छ।
ल जगतको चाहिँ अब यतापट्टि चाहिँ हुन्छ, जगतले चाहिँ जगतलाई आइडिया हुन्छ त्यस्तो।
अब यस्तो फोटो खिच्नै पर्छ।
प्रपोज गर्न आएन यार।
ल ल ल ल, यतिको चाहिँ हुनु पर्यो है ल। वाउ वाउ, ल सही।
फोटो हेरौँ नि त।
दामी हानिदियो यार फोटो चाहिँ
राजा ल यतिकै।
अहिले हावा बन्द भयो यार, बल्ल।
फोटो आयो यार। यहाँ हो कि
हो, त्यहीँ बस।
तल यस्तो भिड छ कसम।
माथिबाट हान्छु है। त्यो हेर्दै मरिसकेको फुल त के लाने त त्यो?
जापानिजले डाली गुराँस देखा हुँदैन नि त खासमा।
होइन, अलि राम्रो फरक्क फर्केको लाने नि त यो त हेर न।
कतिको छैन।
तलतिर चाहिँ तर
त्यसैले त हानिरहेको छु त म।
कस्तो अब यो फुलसँग केही पोज
ल है साथीहरू, अब
फुलसँग त्यही हो।
यस्तो गर्दा के?
ल एउटा
हेलो, एक्सक्युज मी।
ल यस सँगसँगै हाम्रो फोटो खिच्ने काम लगभग सकिसकेको छ।
तर यहाँ तलको मौसम पुरै खुलिदिएको भए कस्तो दामी देख्थ्यो है।
अब हामी माथि गएर सिधै तल निचे झर्नेवाला छौँ।
पानी नपरिकन खोल्दैन।
सो
पानी पानीमै लिएर हानिदिएको हो।
अलिकति बाँकी छ थोरै भ्लग सबैलाई एकमुष्टमा जोडिनको लागि। त्यति गएपछि हाम्रो भ्लग इन्डिङ हुन्छ। हस् त, धन्यवाद।
जङ्गलमा मजा आउँछ है।
भ्लग अहिलेसम्म सकिएको छैन त।
छैन नि। ल हामी चाहिँ अब सबैजनाले एकमुष्टमा जोडौँ भनेको सकिएन साथीहरू।
खै राजा एउटा भिडियो।
फोटो हस् हस्। ल यति भन्दै हाम्रो भ्लग यहीँबाट अन्त्य गर्न चाहन्छु म। आयो घुम्यो, रमाइलो भयो दामी पारामा। भ्लग हेरेर यति बेरसम्म साथ दिनुभएकोमा भ्लग धेरै लामो भयो होला, तैपनि केही छैन, जस्ट मेमोरीको लागि हो। यसो यति बेरसम्म भ्लग हेरेर मजा आए पनि नमजा आए पनि साथ दिनुभएकोमा धन्यवाद। ल जय नेपाल। हामी लाग्यौँ, भ्लगको इन्डिङ यहीँ हुन्छ। हस्, धन्यवाद।
यो बाँध्ने।